नमस्कार आदरणीय श्रोता वृन्द तथा दर्शक वृन्दहरू, तपाई यति बेला यो क्यामेरामा देखिराख्नु भएको छ बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 7 बाँधु निवासी, अहिले 70 वर्ष पुग्नुभयो उहाँ मनिचन्द्र पाध्याय तिमिल्सेना। उहाँ चाहिँ ज्योतिष शास्त्रको पनि एकदमै ज्ञाता हुनुहुन्छ, साथसाथै कविताहरू पनि रचना गर्नुहुन्छ र उहाँले 2007 सालमा प्रजातन्त्र आउँदाखेरि उहाँ जन्मिनु भएको हो। अहिले 70 वर्षको पुग्नुभयो। 70 वर्षको उमेरमा पनि कविता लेखनमा एकदमै सक्रिय हुनुहुन्छ र हामीलाई आज यो कोरोनाको प्रभाव सम्बन्धी एउटा कविता रेडियोका लागि दिनुभएको छ र उहाँले एउटा अर्को कविता पनि म चाहिँ वाचन गर्छु, जो कि यो क्षेत्रको कुण्डा क्षेत्रको चाहिँ वर्णन गरिएको कविता छ पनि भनेर भन्नुभएको छ र उहाँको त्यो कविता वाचन हामी सुन्नेछौँ, उहाँले सुनाउनुहुनेछ र हामीले विशेष गरेर उहाँका शब्दहरूलाई चाहिँ बुझ्ने प्रयास गर्नेछौँ। र यसमा चाहिँ खासमा के हो भने उहाँ यो उमेरसम्म पनि कविता लेखन र अन्य ज्योतिषशास्त्रको काममा एकदमै सक्रिय हुनुहुन्छ। 70 वर्षको उमेरमा पनि उहाँको सक्रियतालाई हामीले एकदमै सम्मान गर्नुपर्छ र उहाँका जो चाहिँ हस्तलिखित ग्रन्थहरू छन् त्यसलाई लिपिबद्ध गरेर प्रकाशनमा ल्याउनका लागि पनि केही पहल गर्न सकिन्छ भन्दै अब यहाँले चाहिँ आफ्नो कविता सुरु गर्न सक्नुहुन्छ।
अब सुनिदिनुहोस्, यो पुरानो पूर्वकालको कुरा हाम्रा कुन्नाको बारे धार्मिक ग्रन्थबाट घुसाएको छ। बज्रभाषाबाट पढिदिनु होला, गल्तीको क्षमा माग्दैछु। बर्म कुण्ड थियो शिव धुनी भयो कुना भनी नाम गर्या। पश्चिममा बलिमालिका हुन गई चौतर्फी देउता पर्या। पहाड पर्वत नदी चकिला खोला र नालाहरू बिचमा कुण्ड पर्यो कर्णाली नजिकै धेरै बयान के गरु। राताकोले सिमुनानु नै भगवती सुनन्दा माता कन पाहुमा परिदण्डवत गरिया भक्ति र यो मन। पूर्वमा गुरु चन्द्रनाथ पनि छन् छन् छाया क्षेत्रै पनि। उत्तरमा बुढी नन्दाज्यू हुन गई दिशा विदिशानी। शाखा सरोवर शिरमा हुन गया पादुका नामै रह्यो। पश्चिममा जगन्नाथ स्वामी पनि छन् यो दिव्य भूमि भयो। यस्तो त्रिपिनी पढ्न गो र पहिले ज्वाला जल्या यसरी बुन्नन्दा जल मिसिन्छ यसरी यो धर्म क्षेत्र यसरी। सात दिशा विदिशा र देवी देवता छन् हाम्रो कुन्नामा। कुण्ड यो धर्मक्षेत्र भूमि पनि ता बुन्नन्दा माता तहाँ। उच्च शिखरमा प्रभु भगवती स्थान छ सोही गरी। फुल फुल्छ नवरङ्गका वरिपरि औषधि पाटनभरि। बासुधारा बगिन्छ धौली बगरै नौमूल बनी नाम रह्यो। बग्छन् कलकल जल उसै बखतमा यो शुद्ध भूमि भयो। 700 कुन्ना भगवती अधीनमा छन् देवी देउता पनि। कुम्भेरको र केरा र पाउ पनि छन् यो दिव्य भूमि। अनि जलमिसी कन त्रिवेणी हुन गयो पादुका नामै रह्यो। यस्तो यो मणिकर्णी घाट सरीको यो तीर्थ स्थल भयो। नैमिषारण्य क्षेत्र हो अघि यहाँ राजधानी देवस्थल। बग्छन् कलकल जल भागीरथी समान यो शुद्ध गङ्गा जल। सोच्छु सोही पुरानो स्थिति पनि क्या थियो सोही अनि। बर्मा क्षेत्रीय वैश्य शूद्र पनि छन् कोही ब्रह्मचारी पनि। सप्त धान्य सरी सबै हुन गयो के गर्नु चिन्ता मन। जस्तो गर्छ समाज उसै गरी बसौँ केही नमानिकन। भूतकालमा त बझाङ थियो अघि यहाँ भो वर्तमान बाजुरा। के के हुन्छ भविष्यकाल पछि ता क्या हुन्छ सोही कुरा। बाजुरा पनि मिसियो बाजुरा।
बाजुरा पनि कालीकोट मिसिनको भव सागर भयो, यो भव सागर भयो। बाजुरा पनि कालीकोट मिसिनको यो भव सागर भयो। गदगद खुसी भयौँ यसै बखतमा एकजुट हुनु छयो। खोल्नुभयो अहिले सबै जनमिली संस्कृति विद्यालय विकास मात्र हो सबै यसै बखतमा सौजन्य मान्य जय। पूर्ण क्षेत्र यो पादुका त्रिमिनीमा दर्शनका खातिर मकर साथीमा ज्वाला जलन गो कैलाश पर्वत शिर। शालिग्राम शिला पूजा हवनमा ब्रह्मादिले काम लिने पूजा तुलसी दलको गरिदिने गायत्रीको फल दिने। ब्रह्माको बल हुन्छ वेदहरूमा क्षेत्रीय न्याय दिने वैश्यले प्रतिपालने उस गरी शिवरू शूद्रादि शिवरू अनि गन्धर्वै पनि साधु सन्तु पनि सब खाने निशुल्क यहाँ वैश्यले सबलाई पालन दिने कुम्बेर सरीका त्यहाँ। यस्तो यो वरदान थियो अघि पनि त्यही हो उही काम लिने आशा पूर्ण गरिदिने सकलमा कर्तव्य पालन दिने। सोही कर्म पुरानो स्थिति पनि कर्तव्य यही हो बरु जान्नु पर्छ कुरा सबै जनपुरा जान्ने सबै जनहरू। 4,32,000 आयु कलिको 1005 गयो। श्रीमद् भागवत नौ कन्दमा यो कली धर्मै छ यो। कलिले सतीलाई वचन दियो फल दिने हौ हे सती ढिला स्वस्ति हुँदो तपस्या गर्दा म सरी हौ नरती। 1000 वर्ष तपस गरी अघि हुने थियो जौन फल ता मेरा पालीमा उही तपस फल पाइन्छ छिनभरमा। यस्तो यो कलिको वचन सुनिया सतीको बाणी पनि यस्ता बात कलिका सुन्या र सतीले भन्नुभयो थियो। अनि छोटै बुद्धि र मार्ग छोटो बुझिले साह्रै घमण्डी अति जुवा ताज मदिरा अनेक तरहका काम हुन्छ सोही कति। सती हाड परान फलफुल फलुन बर्खादी वर्षुन जल कली अन्न परान आयु घटिया सुक्खा खडेरी थल। वेश्या घर घरमा हुनान् कलिमा नारीहरू छन् जति तेरो राज्य भयो पशु सरी समान मैथुन गर्नान् कति। विराटका कुलको म वीर मै हुँ या छैन तेरो रति। 17,28,000 बुझिले आयु छ मेरो कति। सेखी गर्छ घमण्डियो किन भई भन्या सतीले पनि सतीको कलिको विवाद हुन गयो के हुन्छ कुरा अनि। त्रेता द्वापरको र मेरो बुझिले गुण मिल्छ हाम्रो पनि त्रेतामा पनि राम राज्य पनि भो द्वापर कृष्ण अनि। तेरो राज्य कलङ्की हुन्छ बुझिले साह्रै घमण्डी अति गौहत्या बलहत्या काम गर्ने क्या हुन्छ तेरो गति। यस्ता बात सतीका सुन्यो र कलिले साह्रै रिसायो अनि छोट्टै बाटो हिँडेर चाँडो पुगिन्या यस्तो छ बाणी अनि। मेरो राज्य भयो जसो पो गरुला भन्थ्यो कलिले अति। सोच गर्छु मैले र यो मनमा मान्दिन केही रति। जुवा ताज मदिरा मेरो अधीनमा मैले त चाह्यो अनि उच्चो निचो पनि म मान्दिन कभै मान्छु बराबर पनि। यस्ता बात कलिका सुन्या र सतीले भन्नुभयो थियो जसै पाण्डव हुन् वनवास गरी शकुनीका पछि उदरमा तसै। नलराजा दमयन्तीलाई तैँले साह्रै दिसी दुगति जान्छस् सोही कुमार्गमा त बुझिले साँच्चै त दुर्मति। पाहुमा पनि पर्न गो र सतीजु कनै तिन जुग कान्छो कली छोटै आयु पनि गरिदिनुभयो छोटै छ बुद्धि अलि। क्षमा प्राप्ति हवस् गलत हुन गयो यही काम छ मेरो अनि भाइ कान्छो हजुरको हुन गया कुमार्ग जान्छु पनि। बित्यो 5120 दुई चरण पुरा भयो पुग्छ चार चरण म भाग्छु पछि त यो सब कुरा यहीँ रह्यो।
जय नेपाल भन्दै यो कली धर्म सत्य कलीको ग्रन्थहरू भनिदिएको छ, त्यसमा गल्ती भएको क्षमा दिनुहोला मलाई आशा गर्दछु। जय पशुपतिनाथ की जय, मुनन्दा माता की जय।
अब यो जस्तै विगतका कुराहरू त तपाईँले चाहिँ भन्नुभयो होइन, विगतमा यस्तो थियो, यहाँको सबै क्षेत्रको कुराहरू गर्नुभयो। आगामी आउने पुस्तालाई अथवा आगामी आउने सन्तानहरूलाई के भन्न चाहनुहुन्छ?
हो, त्यो जो मार्ग, जो सत्यको मार्ग छ त्यो मार्गमा अन्य त्यो कहिले छोड्दैन, त्यो माथि पुरानो भयो त्यो बाँकी त गयो गयो त्यो मान्छे सत्य प्रमाण नआएर अलि धार्मिक हुन सक्दैन।
जस्तै त्यो धार्मिक कुराहरू भयो, अहिले जस्तै विकास निर्माणका कुराहरू थुप्रै छन् होइन, जस्तै मान्छेहरू अब चाहेको बेलामा सट्टै प्लेनमा जाने, गाडी चढ्ने जस्तो सुख सुविधाहरू पनि आए।
हजुर आयो
तर मान्छेको अब बिस्तारै मान्छे के भयो भने धर्मतिर चाहिँ ध्यान दिन छोडे।
छोडी हो।
त्यसैले अबका पुस्ताले चाहिँ के गर्नु पर्ला, कसरी चाहिँ अगाडि बढ्दा ठिक हुन्छ?
अगाडि बढ्नलाई अब यो अहिलेको पुरानो सुन्यो मात्रै, यो चाहिँ विज्ञानले देखायो, धर्मशास्त्रले देखायो मात्रै। विज्ञानबाट आँखाले देख्यौँ हामीले, जहाजमा विमानमा चढ्न पायौँ, विमानमा त किताबमा विमान भन्ने सुन्यौँ, विमानमा चढ्न पाइयो। हो त अहिले भगवान् प्रकट भएका छन् अहिले, खास देखियो अहिले। 70बाट बाँच्यो, मै गाई बाँधबाट गाई यहाँ पुगेँ, अहिले हो दौड्दै पुग्नुहुन्छ यहाँ। त्यस्तो विकास बढ्दै बढ्दै जान्छ। र यो पुरानो देखिने मात्रै नयाँ विज्ञानले देखायो।
आगामी सन्तानहरूलाई तपाईँको भनाइ के छ?
अगाडि सन्तानले यस्तै होस्, यसमा आफ्नो धर्म कर्म छोड्नु हुँदैन, छोड्नु भएन। यो समाजमा ज्याउँदै त्यही काम गर्नु पऱ्यो, अलि घमण्ड गर्नु भएन, यस्तो हो भने गर्नु भएन। अहिले भएन पुरा देखायो त कलिसकेका।
हुन्छ ल, हस्, धन्यवाद।
ल ठिक छ।